Subscribe now and press the bell icon.
हे आज मेरी जेठानीलाई के भएछ थाहा छैन, आज मेरी जेठानीलाई के भएछ थाहा छैन, जेठानी डाँडामा घाम झुल्किसक्यो उठ्नु भा छैन। ए जेठानी डाँडामा घाम झुल्किसक्यो उठ्नु भा छैन।
हे दुःख पीडा भए पनि यो घरकालाई थाहा छैन, दुःख पीडा भए पनि यो घरकालाई थाहा छैन, देउरानी आज मलाई ढाड दुखेर उठ्नै भा छैन, देउरानी आज मलाई ढाड दुखेर उठ्नै भा छैन।
हे मल बोक्ने थियो थाहा पाएर होला नि ढाड दुखेको, मल बोक्नु थियो थाहा पाएर होला नि ढाड दुखेको, जेठानी पानी ल्याए छैन अझै चुलो फुकेको। ए जेठानी पानी ल्याए छैन अझै चुलो फुकेको।
हे काम गर्ने हो जेठाजुले अरू पनि फकाउँछु, काम गर्ने हो जेठाजुले अरू पनि फकाउँछु, देउरानी चुलो होइन आजबाट ग्यासमा पकाउँछु, देउरानी चुलो होइन आजबाट ग्यासमा पकाउँछु।
हे 5-6 वर्ष अमेरिका डुली डुली आएकी, 5-6 वर्ष अमेरिका डुली डुली आएकी, जेठानी कति साह्रै नराम्रो यो बानी लाएकी। ए जेठानी कति धेरै नराम्रो यो बानी लाएकी।
हे मैले डलर कमाएर पेट भरि खाइछस् नि, मैले डलर कमाएर पेट भरि खाइछस् नि, देउरानी एका बिहानै किन हो नि वचन लाइछस् नि, देउरानी एका बिहानै किन हो नि वचन लाइछस् नि।
हे कहिले विदेश कहिले नेपाल हिँड्ने तिमी र मार, कहिले विदेश कहिले नेपाल हिँड्ने तिमी र मार, जेठानी बन्दिन नि म मात्रै यो घरको कमार। ए जेठानी बन्दिन नि म मात्रै यो घरको कमार।
हे आफ्नो आफ्नो कमाइ गर अब कम्मर कस भो, आफ्नो आफ्नो कमाइ गर्न अब कम्मर कस भो, देउरानी तिम्रो चित्त छैन भनी छुट्टै बस भो, देउरानी तिम्रो चित्त छैन भनी छुट्टै बस भो।
ए फेरि विदेश जाँदाखेरि छोरी हेर्दैन भने, ए फेरि विदेश जाँदाखेरि छोरी हेर्दैन भने, जेठानी हुन्छ त नि छुट्टै बसु इच्छा छ भने। ए जेठानी हुन्छ त नि छुट्टै बसु इच्छा छ भने।
हे मैले कमाइ दिँदा पनि अझै पराई भगाइछ, मेरै कमाई खाँदा पनि अझै पराई भगाइछ, देउरानी उसकै पोइको कमाइ छैन फुर्ती लगाइछ, देउरानी उसकै पोइको कमाइ छैन फुर्ती लगाइछ।
हे घरको काम गरेकै छु जागिर पो छैन नि, घरको काम गरेकै छु जागिर पो छैन नि, जेठानी तिमीले मलाई पाल्यौ भन्न पशु होइन नि। ए जेठानी तिमीले मलाई पाल्यौ भन्न पशु होइन नि।
हे सबको सामु भनौ भनी भन्छौ कि त के के हो, सबको सामु भनौ भनी भन्छौ कि त के के भो, देउरानी तिमीले लाको नौगेडी नि मैले दिएको, देउरानी तिमीले लाको नौगेडी नि मैले दिएको।
ए बच्चा पार विदेश गयो मैले गुमुत सोरेको, बच्चा पार विदेश गयो मैले गुमुत सोरेको, जेठानी तिमीले आफैलाई भनी हौ होइन चोरेको। ए जेठानी तिमीले आफैलाई भनी हौ होइन चोरेको।
हे घर परिवार हेर्दाखेरि मेरो कमाइ बचेन, घर परिवार हेर्दाखेरि मेरो कमाइ बचेन, देउरानी आफ्नै बहिनी सम्झेकी थिएँ तिमीलाई पचेन, देउरानी आफ्नै बहिनी सम्झे।
लाग्थ्यो यो नौगेडी पाएर, मलाई पनि खुसी लाग्थ्यो यो नौगेडी पाएर। जेठानी बहिनी भए दिने थिएनौ जलब लाएर, ए जेठानी बहिनी भए दिने थिएनौ जलब लाएर।
हे पहिला पहिला त्यस्तै सुना तिमीले कहिल्यै लाथ्यो र, पहिला पहिला त्यस्तै सुना तिमीले कहिल्यै लाथ्यो र, देउरानी त्यही नौगेडी सुन पसलमा बेच्न गएथ्यौ र, सुन्थ्यो नि त्यही नौगेडी सुन पसलमा बेच्न गएथ्यौ र।
हे पितल हो यो मैले चिन्छु किन थाहा पाउँदिन, पितल हो यो चिन्छु मैले किन थाहा पाउँदिन। जेठानी तिम्रो सुन लैजाऊ बरु म त लाउँदिन, ए जेठानी तिम्रो सुन लैजाऊ बरु म त लाउँदिन।
हे फिर्ता गर्यौ राखिहाल्यौ तिम्रो विचार जे गर्छौ, फिर्ता गर्यौ राखिहाले तिम्रो विचार जे गर्छौ, देउरानी घाँटीको त फिर्ता गर्यौ कानको के गर्छौ, देउरानी घाँटीको त फिर्ता गर्यौ कानको के गर्छौ।
हे कानको पनि लैजाऊ दिदी पाउने छैनौ माफी नि, कानको पनि लैजाऊ दिदी पाउने छैनौ माफी नि। ए जेठानी पित्तल पनि फिर्ता माग्ने कति पापिनी, जेठानी पित्तल पनि फिर्ता माग्ने कति पापिनी।
हे नम्बरी सुन्दै थिएँ मैले भन्न थाल्यौ पित्तल, नम्बरी सुन्दै थिएँ मैले भन्न थाल्यौ पित्तल, देउरानी नाकको पनि खोलेदेखि हुन्थ्यो शीतल, देउरानी नाकको पनि खोलेदेखि हुन्थ्यो शीतल।
हे यो त मैले माइतै छँदा थिए नि त लाएको, आमाले बनाइदिएको यो चाहिँ हजुरको भए त दिइसक्थेँ मैले। हे यो त मैले माइतै छँदा थिए के रे लाएको, जेठानी यस्ती हौली भन्ने पत्तो थिएन पाएको, हे जेठानी यस्ती हौली भन्ने पत्तो थिएन पाएको।
हे माइत छँदा थिएन गना थियो बुचाइ हिँडेको, माइत छँदा थिएन गना थियो बुचाइ हिँडेको, देउरानी तिम्रै बेमा सिन्दुर किन्दा मैले किनेको, देउरानी तिम्रै बेमा सिन्दुर किन्दा मैले किनेको।
हे सुनेकी थिए पराई घरमा जसले जेनी गर्ने छन्, सुनेकी थिए पराई घरमा जसले जेनी गर्ने छन्, जेठानी जे पायो त्यही नबोल है किरा पर्ने छन्, ए जेठानी जे पायो त्यही नबोल है किरा पर्ने छन्।
हे सत्य बोल्छु जहिले पनि तिमी झुटो नबोल, सत्य बोल्छु जहिले पनि तिमी झुटो नबोल, देउरानी त्यो साडी नि मैले दिया हो तर नखोल, देउरानी त्यो साडी नि मैले दिया हो तर नखोल।
हे आफ्नो कस्तो पराई कस्तो राम्रोसँग चिन्थे म, आफ्नो कस्तो पराई कस्तो राम्रोसँग चिन्थे म, जेठानी कसम तिमीले दिएको भए खोल्दै हिँड्थे म, जेठानी कसम तिमीले दिएको भए खोल्दै हिँड्थे म।
आफ्नै जिद्दी नगर तैँले बनाइदिम्ला चिहानै, आफ्नै जिद्दी नगर तैँले बनाइदिम्ला चिहानै, देउरानी ओछ्यानमा आई किचकिच गर्छे एका बिहानै, देउरानी ओछ्यानमा आई किचकिच गर्छे एका बिहानै।
हे 9 बजेर 20 मिनट गो भन्छौ अझ बिहान, 9 बजेर 20 मिनट गो भन्छौ अझ बिहान, जेठानी उठ लरम कसको हुन्छ अहिले चिहान, ए जेठानी उठ लरम कसको हुन्छ अहिले चिहान।
हे आज मलाई सन्चो थिएन भन्छेस् अझै लरमा, आज मलाई सन्चो थिएन भन्छेस् अझै लरमा, देउरानी अलाछिनी चोथालेलाई छैन शरम, देउरानी अलाछिनी चोथालेलाई छैन शरम।
हे यो संसारमा को होला र तिमी जस्तो हरामी, यो संसारमा को होला तिमी जस्तो हरामी, जेठानी कामको सिजन उठ्यो कि त हुन्छौ बिरामी। ए जेठानी कामको सिजन उठ्यो कि त हुन्छौ बिरामी।
हे जसले जे जे भने पनि आनन्दले जिउनी हो, जसले जे जे भने पनि आनन्दले जिउनी हो। देउरानी अब बल्ल उठ्छु म त कफी पिउनी हो, देउरानी अब बल्ल उठ्छु म त कफी पिउनी हो।
हे देउरानी भान्थे मैले तिम्रो कानको जालीमा, जेठानी भएर मात्रै हात नछोडेको। देउरानी भान्थे मैले तिम्रो कानको जालीमा, जेठानी कफी अघि चिसो भाथ्यो फाल्दे नालीमा। ए जेठानी कफी अघि चिसो भाथ्यो फाल्दे नालीमा।
हे पानी त तै ल्याइदे यता कफी यहीँ छ हाल्छु म, पानी त तै ल्याइदे यता कफी यहीँ छ हाल्छु म। देउरानी होइन भने त्यही नालीमा तँलाई फाल्छु म, देउरानी होइन भने त्यही नालीमा तँलाई फाल्छु म।
हे आफै गर वचन नलाउ नत्र मनी घोष दिम्ला वचनले। ए आफै गर वचन नलाउ नत्र मैनी घोष दिम्ला, जेठानी आधा घाँटी जानी गरी कुचो कोच दिम्ला। जेठानी आधा घाँटी जानी गरी कुचो कोच दिम्ला।
हे हात भाँचौला टाउको फुट्ला तेरो दारा झारौला, हात भाँचौला टाउको फुट्ला तेरो दारा झारौला। देउरानी मलाई छोरा देखा मात्रै लासै पारौला, देउरानी मलाई छोरा देखा मात्रै लासै पारौला।
ए देउरानी मलाई छोरा देखा मात्रै लासै पारौला। ए देउरानी मलाई छोरा देखा मात्रै लासै पारौला। ए देउरानी मलाई छोरा देखा मात्रै लासै पारौला। ए देउरानी मलाई छोरा देखा मात्रै लासै पारौला। ए देउरानी मलाई छोरा देखा मात्रै लासै पारौला। हात भाँच्दिम्ला टाउको फुट्ला तेरा दारै झारदिम्ला झारौँला, मलाई छोरा देखा मात्रै लासै पारौँला। दोहोरी असाध्यै झगडा भए पनि रमाइलो पनि भयो। लोकप्रिय गायिका, वरिष्ठ गायिका, धेरै पहिलादेखि नै हामीले एकदमै चिनेको जानेको बुझेको गायिका आदरणीय दिदी शिला आलेसँग दोहोरी आज पहिलोचोटि गाए पनि एकदमै मजा आयो मलाई चाहिँ। दिदीलाई कस्तो लाग्यो दिदी?
मलाई पनि रमाइलो भयो, तर हाँस्नलाई चाहिँ अब हाँस्ने मान्छेलाई झनै हाँस्ने शब्द भयो। यो गीतको प्रसङ्ग चाहिँ रिसाउने खालको छ, तर शब्दले चाहिँ हामी त्यो अब रियालिटी नभएर होला होइन, बेसरी हाँसो चाहिँ लाग्यो, रमाइलो लाग्यो मलाई त।
मलाई पनि एकदमै रमाइलो लाग्यो।
बरु उपहार पनि पाएँ, धन्यवाद।
त्यो त दिएर जाने हो दिदी, लिएर जाने होइन।
ए होइन, फेरि फिर्ता दिनुपर्छ, तपाईँ त बद्री पङ्गिनको पहिला दिने पछि माग्ने के
मलाई यो सबै हाम्रो गीतबाट होइन रमाइलो। एकदमै धन्यवाद छ दिदीलाई। मलाई कतिपय टुक्काहरू भन्दा चाहिँ एकदमै अप्ठ्यारो लाग्थ्यो। मेरो अग्रज दिदी हुनुहुन्छ,
केही फरक पर्दैन। स्टेजमा जहिले पनि जुनियर सिनियर जोसुकै होस्, समकालीन साथी रूपले गायो भने सजिलो हुन्छ, त्यसरी नै गाउनुपर्छ, केही पनि हुँदैन। यो दोहोरी हो नि त,
मलाई हजुरको सबै व्यवहार थाहा थियो, त्यही भएर गएको। रिसाउने जस्तो भए भए म भन्थेँ होइन। दिदी एकदमै फ्रेङ्कली हुनुहुन्छ, यत्रो वरिष्ठ गायिका भएर पनि हामीसँग पनि साथीभाइ जस्तै बोल्नुहुन्छ, त्यही भएरै मैले भन्न सकेँ, अब आँट गरेँ नत्र।
केही फरक पर्दैन, गीत हो नि त यो त।
त नि धेरै धेरै धन्यवाद छ दिदीलाई। र आजको हाम्रो दोहोरी हेरेर साथ दिनुहुने देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली लोकदोहोरी प्रेमी आदरणीय दर्शक श्रोताहरूलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। दोहोरी कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट लेख्न नबिर्सिनु।
Subscribe now and press the bell icon. Never miss an update.